नेपाल सरकार गृह मन्त्रालयले मलाई सुम्पिएको यो जिम्मेवारी मेरो निष्ठा, पूर्ण पेसागत अनुशासन, पारदर्शिता र निष्कलङ्क सेवा भावका साथ प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता यसै अवसरमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीर गति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाको क्रममा घाइते भई अङ्गभङ्ग हुनुभएका सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सहज जीवन यापनको कामना पनि गर्दछु। दर्जानी चिन्हबाट सुशोभित भएको यस विशेष अवसरमा म मेरी जीवित देवी माताको चरण कमलमा ढोग गर्न चाहन्छु। मेरा स्वर्गवासी पिताजीलाई स्मरण गर्न चाहन्छु, जसले मलाई मेरो जीवनमा सत्मार्गका लागि सदा आशीर्वचन दिइरहनुभयो, जीवनमा परिश्रमी निष्ठावान हुने दिव्य ज्ञान दिनुभयो। उहाँहरूको तपस्याले आज मलाई यो उपलब्धि मिल्न गएको छ। यो प्राप्तिलाई म मेरा पूजनीय मातापिताप्रति समर्पित गर्न चाहन्छु र जन्म जन्म यहाँहरूका सन्तति हुन पाऊँ भन्ने प्रार्थना समेत गर्दछु। यसै गरी मेरो दुःख सुखमा साथ, भरोसा र प्रेरणा दिने मेरी जीवन सङ्गिनी भावना, छोराहरू तथा परिवारजन, शुभेच्छुक नातागोताप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस समारोहमा प्रहरी महानिरीक्षक दर्जासम्मको यात्राका क्रममा साथ सहयोग, हौसला दिई मार्गदर्शन प्रदान गर्नुहुने अग्रज प्रहरी महानिरीक्षकज्यूहरू, सहकर्मी साथीहरू, सकल दर्जाका प्रहरी कर्मचारीहरू, इष्टमित्र, शुभचिन्तकहरू समेतमा उच्च सम्मानका साथ हार्दिक आभार व्यक्त गर्दछु। मलाई यहाँहरूको हौसला, स्नेह र साथको अझै पनि आवश्यकता छ भन्ने कुरा पनि स्मरण गराउन चाहन्छु। प्रहरी जस्तो पवित्र सेवालाई आफ्नो स्वेच्छाले रोजेर प्रारम्भ भएको मेरो व्यावसायिक जीवन आज करिब 3 दशक लामो सङ्घर्षपूर्ण र कठिन कालखण्ड पार गर्दै एउटा यस्तो उचाइमा पुगेको छ जहाँ पुगेर मैले सङ्गठनबाट अब बिदा लिनुपर्ने बाहेक केही छैन। तेह्रथुमको गाउँबाट निस्किएको मेरो यात्रा आज नेपाल प्रहरीको सर्वोच्च पदमा पुग्न सफल भएको छ। मेरा जीवनको यो यात्रामा मसँग कुनै महत्वाकांक्षा र प्राप्तिको मोह तथा अभिलाषाले पछ्याउन सकेन, तर परिश्रम र मेहनत गर्ने उच्च आचरण रही निर्भीक रहने प्रतिज्ञाले मलाई सधैँ दिशानिर्देश गरिरह्यो। यसैले आज म निर्भीकताका साथ भन्न सक्छु, अब बाँकी अवधि मलाई मेरो लागि भन्दा पनि जन्मभूमि, सङ्गठन र यसमा आबद्ध सकल दर्जाका हितका खातिर समर्पित हुनेछु भन्ने विश्वास समेत दिलाउन चाहन्छु। म प्रण गर्छु, सकेको राम्रो गर्छु तर नराम्रो गर्ने छैन। प्रहरी महानिरीक्षक संस्था हो, व्यक्ति होइन। व्यक्तिगत रूपमा म सफल हुने कुरा भन्दा पनि संस्था सफल हुन अपरिहार्य हुन्छ र त्यसले राष्ट्र, सङ्गठन र समग्र प्रहरीका लागि हित गर्नेछ। यसैले म व्यक्ति नभई जिम्मेवार संस्थाका रूपमा नेपाल प्रहरीको श्री वृद्धि गर्ने, नागरिकको सेवा मैत्री प्रहरी सेवालाई संस्थागत गर्न समर्पित रही इमान्दार योगदान गर्नेछु। मेरा ती भगीरथ प्रयासलाई सार्थक तुल्याउन तालुक गृह मन्त्रालयको नेतृत्वबाट यथेष्ट साथ सहयोग हुने नै छ भन्ने विश्वास राखेको छु। म प्रहरी महानिरीक्षकको हैसियतले दावाका साथ भन्दछु, नेपाल प्रहरीप्रति आम नागरिकको ज्यादै आशा र भरोसा रहेको छ। यो राज्यको तर्फबाट मुलुकको दूर दराजमा पुग्ने प्रतिनिधि संस्था हो। अहिले पनि हजारौं स्थानमा प्रहरीको माग भएको छ। हामीले दैनिक हजारौं नागरिक सेवा गरेका छौँ, सयौंका मान्छेको जीवन बचाउने काम गरेका हुन्छौँ। तर यदा कदा कुनै घटना विशेषको सन्दर्भमा कतै कतै आलोचना हुन सक्दछ। यसलाई हामीले गलत रूपमा लिनुभन्दा पनि रचनात्मक सुझाव र पृष्ठपोषणका रूपमा ग्रहण गरी अझ परिष्कृत सेवा प्रवाह गर्नु पर्दछ भन्ने मेरो मान्यता रहेको छ। हरेक नागरिकले पेसागत व्यावसायिक प्रभावकारी नागरिक मैत्री र सेवामूलक नेपाल प्रहरीको अपेक्षा राखेको हुन्छन्। यो वैध र स्वाभाविक चिन्तन हो भन्ने मलाई लागेको छ। त्यसैले आम नागरिकको सुझाव, सहकार्य र पृष्ठपोषणलाई आत्मसात गरी राज्यप्रतिको भरोसा र विश्वासमा अभिवृद्धि गर्दै लोक कल्याणकारी राज्यको अनुभूति गराउने नेपाल प्रहरी उच्च व्यावसायिक निष्ठा सहित किञ्चित पनि डगमगिने छैन भन्ने विश्वास दिलाउन चाहन्छु।